है विद्यार्थीहरूलाई, प्राथमिक तहका विद्यार्थीहरूलाई जीवन प्रक्रियाका बारेमा, प्राथमिक तहका विद्यार्थीहरूलाई जीवन प्रक्रियाका बारेमा कसरी सिकाइ सहजीकरण गर्नुहुन्छ, कसरी सिकाइ सहजीकरण क्रियाकलाप गरी केही स्पष्ट पार्नुहुन्छ, स्पष्ट पार्नुहुन्छ, स्पष्ट पार्नुहुन्छ, लेख्नुहोस् भन्छ। ल, जीवन प्रक्रिया भनेको के हो? प्राथमिक तहका विद्यार्थीलाई जीवन प्रक्रियाका बारेमा कसरी सिकाइ सहजीकरण गर्नुहुन्छ है, कसरी सिकाइ सहजीकरण गर्नुहुन्छ त्यसलाई स्पष्ट पार्नुहुन्छ, लेख्नुहोस् भन्ने छ। है, जीवन प्रक्रिया भनेको के हो? प्राथमिक तहका विद्यार्थीलाई जीवन प्रक्रियाको बारेमा कसरी सिकाइ सहजीकरण गर्नुहुन्छ स्पष्ट पार्नुहोस् भन्ने चाहिँ छ है प्रश्न। ल, साथीहरू जोइन हुनुहुन्छ। एक गते यसको सैद्धान्तिक विषयवस्तुको बारेमा चाहिँ भएको हो। अब यसको चाहिँ के भन्छ, यो टिचिङ चाहिँ कसरी पढाउँछ भन्ने सम्बन्धमा चाहिँ अहिले चाहिँ गर्न खोजेको है। ल ल, अब उत्तरमा है, ल जीवन प्रक्रियाको चाहिँ एक गते लेखेको थियो, त्यहीँबाट लेख्नु होला है। जीवन प्रक्रियाको परिभाषा अस्ति लेखेको है, फागुन 1 मा लेखेको, त्यहीँबाट गर्नुहोस्। मैले चाहिँ टिचिङ पार्ट पढाउनु खोजेको हो है। प्राथमिक तहका अथवा कक्षा 5 मा हेर्नुहुन्छ, 5 कक्षा 5 मा रहेको छ है। प्राथमिक तहका विद्यार्थीहरूलाई, प्राथमिक तहका विद्यार्थीहरूलाई है जीवन प्रक्रियाको बारेमा, प्राथमिक तहका विद्यार्थीहरूलाई जीवन प्रक्रियाको बारेमा है निम्नअनुसार सिकाइ सहजीकरण क्रियाकलाप, निम्नअनुसार सिकाइ सहजीकरण है क्रियाकलाप। प्राथमिक तहका विद्यार्थीलाई जीवन प्रक्रियाको बारेमा चाहिँ निम्नअनुसार सिकाइ सहजीकरण क्रियाकलाप गर्न सकिन्छ। ल, अब यसपछि के हो त भन्दा, ल क्रियाकलाप नम्बर 1 मा, क्रियाकलाप नम्बर 1 मा ल चाहिँ के गर्न सकिन्छ भन्दा, ल अब त्यति स्पष्ट चाहिँ शैक्षिक सामग्री चाहिँ हुन्न है। ल अब विद्यार्थीहरूलाई है भोक लागेको बेला, है भोक लागेको बेला कस्तो महसुस हुन्छ है, कस्तो महसुस हुन्छ भन्ने प्रश्न सोध्ने, हुन्छ भन्ने, भोक लागेको बेला चाहिँ कस्तो महसुस हुन्छ भन्ने प्रश्न सोध्ने है, प्रश्न सोध्ने है। पक्कै पनि सकिन्छ भन्दा, ल अब त्यति स्पष्ट चाहिँ शैक्षिक सामग्री चाहिँ हुन्न है। ल अब विद्यार्थीहरूलाई है भोक लागेको बेला, है भोक लागेको बेला कस्तो महसुस हुन्छ है, कस्तो महसुस हुन्छ भन्ने प्रश्न सोध्ने, हुन्छ भन्ने, भोक लागेको बेला चाहिँ कस्तो महसुस हुन्छ भन्ने प्रश्न सोध्ने है, प्रश्न सोध्ने है। पक्कै पनि काम गर्न नसक्ने, काम गर्न अल्छी लाग्ने है, काम गर्न अल्छी लाग्ने है, नसक्ने भनेर बताउँछु। चाहिँ अब यसमा हामीले चाहिँ खानाका बारेमा, पोषणका बारेमा क्रियाकलाप गर्न खोजेको। ल है, ल अब त्यसपछि के हो त भन्दा, ल अब ल काम गर्न नसक्ने, अल्छी लाग्ने, नसक्ने, अल्छी काम गर्न अल्छी लाग्ने नसक्ने भनेर बताउँछु हो। ल अब ल खानाबाट नै के हुन्छ त है, खानाबाट नै मानिसलाई चाहिँ शक्ति प्राप्त हुन्छ, शक्ति प्राप्त हुन्छ है, शक्ति प्राप्त हुन्छ। अनि त्यसपछि है जनावरहरू खानाको लागि अन्य जनावर तथा बोट बिरुवाहरूमा, अन्य खानाको लागि बिरुवा तथा अन्य जनावरहरूमा भर पर्छन् भनी बताइदिने। मैले क्रियाकलाप गर्न सकिन्छ है। सबैलाई चाहिँ खाना चाहिन्छ है। त्यसै गरी अब खालि हामी जनावरको मात्रै लेख्छौँ है। हरिया बिरुवाहरूले ल प्रकाश संश्लेषण प्रक्रियाबाट हरिया बिरुवाहरूले प्रकाश संश्लेषण प्रक्रियाबाट आफ्नो खाना बनाउँछन्, आफ्नो खाना आफै बनाउँछन्। त्यसै गरी हरियो बिरुवाहरूले प्रकाश संश्लेषण प्रक्रियाबाट खाना आफै बनाउँछन्। ल बनाउँछ भन्ने बताइदिनु। ल ल, यहाँसम्मको विषयवस्तु चाहिँ सक्नुभएको छ कि छैन, बुझ्नु भएको छ कि छैन, मलाई च्याट बक्समा लेखिदिनु होला। ल सकियो है। ल कोही साथी भर्खर बुझ्नुहुन्छ भने क्वेसन स्क्रिनसट गर्नुहोस् है। ल अब क्रियाकलाप नम्बर 1 मैले गर्न सकियो। अनि त्यसपछि क्रियाकलाप नम्बर 2 मा चाहिँ, क्रियाकलाप नम्बर 2 मा, क्रियाकलाप नम्बर 2 मा चाहिँ के गर्न सकिन्छ भन्दा, अब क्रियाकलाप नम्बर 2 मा चाहिँ ल अब विद्यार्थीहरूलाई कक्षा कोठामा केही बेर नाक मुख थुनेर, बुझाउन सकेको तल पनि नाक मुख थुनेर के गर्ने, कक्षा कोठामा विद्यार्थीलाई केही बेर नाक मुख थुनेर बस्न लगाउने है, नाक मुख थुनेर चाहिँ बस्न लगाउने। अनि कस्तो अनुभव भयो भनेर सोध्ने, कस्तो अनुभव भयो भन्ने प्रश्न सोध्ने है, कस्तो अनुभव भयो भन्ने प्रश्न सोध्ने। विद्यार्थीलाई कक्षा कोठामा केही बेर चाहिँ है, कक्षा कोठामा चाहिँ केही बेर नाक मुख थुनेर चाहिँ बस्न लगाउने, अनि कस्तो अनुभव भयो भन्ने प्रश्न सोध्ने है, कस्तो अनुभव भयो भन्ने प्रश्न सोध्ने है। पक्कै पनि गाह्रो महसुस भएको बताउँछन्, महसुस भएको बताउँछन्। यताको देखिएको देखिन है, भन्नुहोस् है त, बोर्ड मिलाउँछु म। अब चाहिँ देखियो, टिका बाङ्गो है। ल पक्कै पनि चाहिँ गाह्रो महसुस भएको चाहिँ बताउँछन्। हेर्नुहोस् है, अब हेर्नुहोस् त। ल अब हामीले है नाकबाट सास फेर्दा है, सास फेर्दा अक्सिजन है फोक्सो हुँदै, अक्सिजन फोक्सोको सहायताबाट है रक्तनली हुँदै है कोषहरूसम्म चाहिँ पुग्दछ, कोषहरू पुग्छ है। कोषमा है ग्लुकोज र अक्सिजन मिलेर है शक्ति, पानी र कार्बन डाइअक्साइड है, कार्बन डाइअक्साइड है, कार्बन डाइअक्साइड बन्दछ भन्दै श्वास प्रश्वास है, श्वास प्रश्वास प्रक्रियाको बारेमा बताइदिने। खास श्वास प्रश्वास प्रक्रिया हो त बताइदिने है। सास फेर्नु भनेको चाहिँ अक्सिजन कार्बन डाइअक्साइड फाल्ने, इनहेलिङ र आउटहेलिङ मात्रै हो। अनि त्यसपछि आएर अब खाना चाहिँ टुक्रिएर शक्ति बन्ने प्रक्रिया चाहिँ श्वास प्रश्वास हो है, त्यो कुरा चाहिँ बताइदिने। र त्यसै गरी अब पहिलो क्रियाकलाप चाहिँ ग्लाइडर कस्तो चाहिँ हुन्छ भने चाहिँ विद्यार्थीलाई सोध्ने हो कि है, पक्कै पनि उनीहरूले चाहिँ के त अल्छी लाग्ने, काम गर्न नसक्ने बताउँछन् है। अनि त्यसै गरी हरियो वनस्पतिहरू पनि आफ्नो खाना आफै चाहिँ बनाउँछन् है। हरेक चाहिँ शक्ति चाहिँ बाँच्नको लागि चाहिँ खाना चाहिन्छ, पोषण चाहिन्छ भन्ने क्रियाकलाप चाहिँ पहिलो गरेको थियौँ। दोस्रो चाहिँ श्वास प्रश्वास है। अनि त्यसपछि अब क्रियाकलाप नम्बर 3 मा, क्रियाकलाप नम्बर 3 मा चाहिँ के हो त भन्दा ल कक्षा कोठामा है सही समय प्रयोग गर्नु रक्त सञ्चार है प्रक्रिया है, कक्षा कोठामा रक्त सञ्चार प्रक्रियाको चार्ट पेपर देखाउँदै है, कक्षा कोठामा चाहिँ रक्त सञ्चार प्रक्रियाको चार्ट पेपर देखाउँदै है, कक्षा कोठामा चाहिँ रक्त सञ्चार प्रक्रियाको चाहिँ चार्ट पेपर देखाउँदै के गर्ने त, ल्याउनुहोस्, देखाउँदै है शरीरलाई आवश्यक पर्ने है, शरीरलाई आवश्यक पर्ने है, शरीरलाई आवश्यक पर्ने पदार्थहरू है, शरीरलाई आवश्यक पर्ने है पदार्थहरू, शरीरलाई आवश्यक पर्ने पदार्थहरू चाहिँ कक्षा कोठामा रक्त सञ्चार प्रक्रियाको चार्ट पेपर देखाउँदै है, शरीरलाई आवश्यक पर्ने पदार्थहरू ल है लैजाने है, अब है आवश्यक पर्ने पदार्थहरू ल एक ठाउँबाट अर्को ठाउँमा है, एक ठाउँबाट है अर्को ठाउँमा है लैजाने। हेर्नुहोस् त, रक्त सञ्चार प्रक्रियाको चार्ट पेपर देखाउँदै शरीरलाई चाहिँ आवश्यक पर्ने पदार्थहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ आवश्यक पर्ने पदार्थ पनि यहीँ लेख्नुहोस् है, र अनावश्यक पदार्थ पनि हेर्नुहोस्। अनावश्यक पदार्थ एक ठाउँबाट अर्को ठाउँमा लैजाने प्रक्रियालाई है परिवहन भनिन्छ, परिवहन भनिन्छ भनेर प्रश्न पार्ने, स्पष्ट पारिदिने। ल, यति लेखे पनि हुन्छ यसको है। चार्ट पेपर प्रयोग गरेछ हामीले होइन। ल ल, अब कसैको ठाउँमा रक्त सञ्चार प्रक्रियाको चार्ट पेपर देखाउँदै है के हुन्छ त भन्दा हामीले लिएको अक्सिजन ग्यास छ त्यो चाहिँ फोक्सो हुँदै रक्तनलीहरू हुँदै चाहिँ कहाँसम्म पुग्छ है, रक्तनली हुँदै चाहिँ हाम्रो चाहिँ उसम्म पुग्छ, कहाँसम्म शरीरभित्र पुग्छ है। अनि त्यसपछि कोषहरूसम्म पुग्छ, कोषमा चाहिँ खाद्यान्न टुक्रिएर इनर्जी बन्छ, कार्बन डाइअक्साइड फेरि के हो त अनावश्यक पदार्थ फेरि रक्तनली हुँदै फोक्सो हुँदै फेरि नाकबाट बाहिर फ्याँकिन्छ। यसरी चाहिँ के हो त भन्दा कसैको ठाउँमा रक्त सञ्चार प्रक्रियाको चार्ट देखाउँदै शरीरलाई आवश्यक पदार्थहरू र अनावश्यक पदार्थहरू एक ठाउँबाट अर्को ठाउँमा लैजाने प्रक्रिया चाहिँ परिवहन भनिन्छ भनेर चाहिँ प्रश्न पार्ने। ल ल ल, अब त्यसै गरी खालि चाहिँ हामी चाहिँ सधैँभरि पनि उसको गर्छौँ है। ल, त्यसै गरी है जरासहितको सानो बिरुवा ल्याएर है, जरासहितको सानो बिरुवा ल्याएर बिरुवा उखेलेर ल्याएर है हाँगा भाँची हेर्दा है, हाँगा भाँची हेर्दा है भाँचिएको ठाउँमा है, भाँचिएको ठाउँमा है, भाँचिएको ठाउँमा पानी जस्तो पदार्थ, पानी जस्तो पदार्थ देखिन्छ, पानी जस्तो पदार्थ देखिन्छ है, जसलाई है देखिन्छ। र यसरी बिरुवामा पनि परिवहन प्रक्रिया हुन्छ। यसरी है बिरुवाहरूमा पनि परिवहन प्रक्रिया छ भने, परिवहन प्रक्रिया हुन्छ भने स्पष्ट पारिदिने। ल है, कसै कसैमा रक्त सञ्चार प्रक्रियाको चार्ट पेपर देखाउँदै त है, शरीरलाई आवश्यक पर्ने पदार्थहरू अनावश्यक पदार्थ एक ठाउँबाट ठाउँमा लैजाने प्रक्रिया परिवहन भनिन्छ भन्ने है। रक्त सञ्चारको मानव रक्त सञ्चार चाहिँ यहाँ कसैको ठाउँमा मानव रक्त सञ्चार प्रक्रियाको चार्ट देखाउँदै शरीरलाई आवश्यक पर्ने पदार्थहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लैजाने प्रक्रियालाई परिवहन भनिन्छ है। स्पष्ट पारिदिने, किनभने जाँचमा सबै लेख्न सकिँदैन कि समय पुग्दैन है। त्यसरी जरासहितको सानो बिरुवा उखेलेर ल्याएर हाँगा भाँची हेर्दा भाँचेको ठाउँमा चाहिँ पानी जस्तो यसरी भाँच्यो भने पानी जस्तो चाहिँ च्याप्टे पदार्थ चाहिँ देखिन्छ। यसबाट पनि के हुन्छ त भन्दा बिरुवाहरूमा पनि चाहिँ के हुन्छ त परिवहन प्रक्रिया हुन्छ कुरा चाहिँ स्पष्ट पार्न खोजेको है। अनि त्यसपछि क्रियाकलाप नम्बर 2 मा चाहिँ श्वास प्रश्वासको बारेमा बताएको। ल, यहाँसम्मको विषयवस्तु है बुझ्नु भएको छ कि छैन, अनि सक्नु भएको छ कि छैन, मलाई चाहिँ च्याट बक्समा लेखिदिनु होला है। बुझ्नु भएको छ कि छैन, सक्नु भएको छ कि छैन है, च्याट बक्समा लेख्नुहोस् त। ल, बुझेको छ सर, लेखेर पनि सकियो भन्नुभएको छ। ल ल हुन्छ, अरू साथीहरू पनि लेख्नुहोस्। ल, यसको सैद्धान्तिक कक्षा चाहिँ हामीले अस्ति एक गते लिएका थियौँ। अब खास के गर्ने हो त भन्दा विद्यार्थीहरूलाई चाहिँ यसरी नाकमुख खनेर चाहिँ के गर्ने त, कक्षा कोठामा बस एकछिन नाकमुख खन्नलाई भने अनि त्यसपछि एकछिनपछि उनीहरूले खोल्छन्, कस्तो भयो महसुस भनेर सोध्ने, गाह्रो भयो। अनि यसरी नाकबाट चाहिँ अक्सिजन लिइन्छ है। आज मात्र जोइन भएको मेसो पाइएन सर, हुन्छ सावित्रा मिस है, हार्दिक स्वागत छ। तपाईँ आज एकदम नयाँ हुनुभयो। हिजो अस्ति चाहिँ मैले यसको विषयवस्तु चाहिँ कन्टेन्टको पार्ट एक पेज पढाएको थिएँ, त्यही भएर अलिकति होला। तैपनि यो क्वेसन चाहिँ जीवन प्रक्रिया भन्ने पाठ कसरी पढाउँछ भन्ने हो। भनेपछि के रहेछ त भन्दा अब सास प्रश्वास अक्सिजन चाहिँ फोक्सोको सहायताबाट रक्तनली हुँदै कोषसम्म पुग्छ हाम्रो शरीरको कोषमा। अनि हामीले खाएको खाना पनि फेरि चाहिँ त्यो टुक्रिएर डाइजेस्ट भएर सानो आन्द्रामा पुग्छ र सानो आन्द्रामा चाहिँ त्यो ग्लुकोजमा परिणत हुन्छ, कोषसम्म पुग्छ। यी सबैले गर्दा समय लाग्छ। यसरी कोषमा के हो त भन्दा ग्लुकोज अनि पानी जुन चाहिँ अक्सिजन बिच चाहिँ रासायनिक प्रतिक्रिया भएर खाना बन्छ है। यसरी चाहिँ खाद्य पदार्थहरू टुक्रिएर शक्ति बन्ने जुन प्रक्रिया हुन्छ जसलाई श्वास प्रश्वास भनिन्छ भनेर चाहिँ पहिलो क्रियाकलाप स्पष्ट पारिदिने है। श्वास प्रश्वास भन्ने जीवन प्रक्रियाको एउटा अभिन्न अङ्ग हो है। जब चाहिँ इनर्जी प्रोडक्सनै कम भएपछि त मान्छेले कामै गर्न सक्दैन होइन। अनि त्यसपछि अर्को के हुन्छ भन्दा मान्छेको मृत्यु हुने भनेकै त्यही अक्सिजन सप्लाई कम हुनु। अनि त्यसपछि आएर चाहिँ इनर्जी प्रोडक्सन चाहिँ कोषले चाहिँ गर्न छोड्छ। अनि सबभन्दा पहिला चाहिँ कोषले काम गर्न सक्छ छोड्छ। अनि क्रमशः कोषले काम गर्न छोडिसकेपछि इनर्जी प्रोडक्सन हुँदैन। अनि इनर्जी प्रोडक्सन नभएपछि क्रमशः शरीरका चाहिँ अन्य भागहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ के त त्यो सबै चाहिँ मर्दै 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 गएर है त्यस्तो हुन्छ है। ल, अब त्यसपछि कसैको ठाउँमा मानव रक्त सञ्चार प्रक्रियाको चार्ट पेपर देखाउने है। शरीरलाई आवश्यक पर्ने पदार्थ जस्तो अक्सिजन आवश्यक पर्छ कोषसम्म पुग्यो। अनि कोषमा भएको चाहिँ अक्सिजन चाहिँ काम भइसकेपछि त्यो इनर्जी प्लस पानी प्लस कार्बन डाइअक्साइड बन्छ। त्यो कार्बन डाइअक्साइड फेरि के भयो त त्यही रक्तनली हुँदै बाहिर चाहिँ फालियो नाकबाट फोक्सो हुँदै। यस्तो प्रक्रिया चाहिँ परिवहन भनिन्छ है। परिवहन प्रक्रियामा रगतको माध्यमबाट हर्मोनहरू एक ठाउँबाट अर्को ठाउँमा जान्छन् है, यस्तो हुन्छ। त्यसै गरी जरासहितको चाहिँ सानो बिरुवा उखेलेर ल्याएर हाँगा भाँची हेर्दा है भाँचिएको ठाउँमा पानी जस्तो चाहिँ पदार्थ देखिन्छ। यसरी बिरुवाहरूमा पनि परिवहन प्रक्रिया हुन्छ भने चाहिँ स्पष्ट पारिदिने है। बिरुवाहरूमा पनि के हुन्छ भन्दा परिवहन प्रक्रिया चाहिँ हुन्छ भने चाहिँ स्पष्ट पारिदिने। अनि त्यसपछि आएर निष्कासन है, निष्कासन है, निष्कासनमा चाहिँ के हो त भन्दा ल है कतिपय अवस्थामा दृष्टान्तहरू है दिएर पनि चाहिँ सिकाउनु पर्ने हुन्छ है, उदाहरणहरू दृष्टान्तहरू दिएर ल निष्कासनमा चाहिँ के हो त भन्दा ल विद्यार्थीहरूलाई है विद्यार्थीहरूलाई शौचालय है विद्यार्थीहरूलाई शौचालय जानुको है विद्यार्थीहरूलाई शौचालय जानुको कारण सोध्ने है, किन चाहिँ शौचालय जान्छ है सोध्ने, सोध्दै छलफल गर्ने हेर्नुहोस् त, सोध्दै छलफल गर्ने, छलफल गर्ने। ल यसरी है सर अब हेर्नुहोस् त, उनीहरू चाहिँ टोइलेट जानुको कारण चाहिँ सोध्ने कि है। ल अब त्यसपछि ल है जीवहरूले चाहिँ के हो त भन्दा ल खाना चाहिँ पाचन गरिसकेपछि है, पाचन गरिसकेपछि जीवहरूले खाना पाचन गरिसकेपछि अनावश्यक पदार्थहरू बाहिर फाल्ने, बाहिर फाल्ने है, बाहिर फाल्ने प्रक्रियालाई है, बाहिर फाल्ने प्रक्रियालाई है विद्यार्थीहरूले शौचालय जानुको कारण सोध्दै छलफल गर्ने है, जीवले खाना पाचन गरिसकेपछि अनावश्यक पदार्थ बाहिर फाल्ने प्रक्रियालाई है निष्कासन है, निष्कासन भनिन्छ भनेर है प्रश्न है पारिदिने। ल अब शौचालय जानुको कारण सोध्ने है, छलफल गर्ने, जीवनले खाना पाचन गरेपछि अनावश्यक पदार्थहरू है बाहिर फाल्ने जुन प्रक्रिया छ है यसलाई चाहिँ के त निष्कासन प्रक्रिया भन्छ भनेर चाहिँ बताइदिने है। ल अब मानिसले पनि, मानिसले जोडेको पाठमा चाहिँ है मानिसले है दिशा पिसाब है पसिना है दिशा पिसाब पसिना अनि त्यसपछि कार्बन डाइअक्साइड CO2 आदि पदार्थहरू है निष्कासन प्रक्रियामा है फाल्दछ। यो भयो। त्यसै गरी है बिरुवाहरूले पनि बढी भएको पानी है उत्सेदन क्रिया छ, उत्सेदन क्रियाबाट है बाहिर है उत्सेदन क्रियाबाट पातको छिद्रबाट, पातमा पोर्सहरू चाहिँ हुन्छ, पातको छिद्रबाट है बाहिर फाल्छन्। ल ल निष्कासन यो भयो। ल ल अब त्यसपछि त्यो क्रियाकलाप नम्बर निष्कासन लेखेछ है, क्रियाकलाप नम्बर 4 है यो, क्रियाकलाप नम्बर 4 धन्यवाद तपाईँलाई। ए क्रियाकलाप नम्बर 4 मैले त अस्ति जस्तो सोचेर के अरे उ गर्दैछु, निष्कासन प्रक्रिया लेख्दैछु। क्रियाकलाप नम्बर 4 चाहिँ विद्यार्थीले चाहिँ शौचालय जानुको कारण सोध्दै छलफल गर्ने है, उनीहरूले दिशा पिसाब अब सबै कुरा खुलाउनु पर्दैन, त्यति भएपछि त्यो गर्नेले बुझ्छ। अलिकति उदाहरण पनि भयो है इक्जाम्पलबाट। अनि त्यसपछि जीवले खाना खाइसकेपछि अनावश्यक पदार्थ बाहिर फाल्ने प्रक्रिया निष्कासन भनिन्छ, परिभाषा बताउने। अनि मानिसले चाहिँ दिशा पिसाब पसिना कार्बन डाइअक्साइड आदि पदार्थ पदार्थ निष्कासन प्रक्रियामा फाल्छ। अनि प्रायः हामीले चाहिँ जीवन प्रक्रियामा खालि चाहिँ जीवहरूको जनावरको मात्रै लेखिन्छ, त्यही भएर चाहिँ बिरुवाको पनि त सजीव हो नि होइन, त्यही भएर छोटो वाक्य यसरी बिरुवाहरूले पनि बढी भएको पानी उत्सेदन भनेको चाहिँ त्यसको पातको पछाडि चाहिँ छिद्र हुन्छ, त्यहाँ चाहिँ पानीको बाफको रूपमा चाहिँ बाहिर फाल्छ कि है, पानी उत्सेदन क्रियाबाट चाहिँ पातको छिद्रबाट बाहिर फाल्छन् भनेर भनी चाहिँ प्रश्न पार्ने है, भनी स्पष्ट पार्ने, भनी स्पष्ट पारिदिने, फाल्छ भनी बताइदिने, वैज्ञानिक होला है भनी बताइदिने। ल अब त्यसपछि आयो, ल अब त्यसपछि अर्को कुरा चाहिँ के हो त भन्दा क्रियाकलाप नम्बर 5मा, ए क्रियाकलाप नम्बर 5मा चाहिँ के हो त भन्दा ल है सजीवहरूले आफू जस्तै सन्तान उत्पादन गर्दछन् है, जसलाई है प्रजनन भनिन्छ, जसलाई चाहिँ प्रजनन भनिन्छ भनेर चाहिँ बताइदिने। ल विद्यालय नजिकै रहेको है, विद्यालय नजिकै कुखुरा पालन केन्द्र है, कुखुरा पालन केन्द्र है, केन्द्रमा है लघु भ्रमण लगेर अवलोकन गराउँदै ल विद्यालय नजिकै कुखुरा पालन केन्द्रमा चाहिँ लघु भ्रमण अवलोकन गराउँदै के गर्ने त भन्दा है गराउँदै कुखुराका अन्डा साना चल्लाहरू लघु भ्रमण लगेर अलिकति कस्तो ल्याङ्ग्वेज भयो, लघु भ्रमण लगेर अलिक ल्याङ्ग्वेज है लगेर कुखुराका अन्डा चल्लाहरू चाहिँ साना चल्लाहरू माउ अवलोकन गराउने। हेर्नुहोस् त, जसबाट चाहिँ के त बच्चाहरू पनि देख्छ त्यहाँ होइन। ल ल अनि त्यसपछि त्यसै गरी है गाई भैँसी है मानिस लगायतले बच्चा जन्माउँछन्, बच्चा जन्माएर प्रजनन प्रक्रिया हुन्छ, बच्चा जन्माएर है प्रजनन प्रक्रिया हुन्छ भनी बताइदिने। यो क्रियाकलाप चाहिँ प्रजननसँग सम्बन्धित कुरा हो कि बताइदिने। ल अनि त्यसपछि बिरुवाहरूको बिउ पात अनि फुल फल है बिरुवाको बिउ पात फुल काण्ड आदिबाट है प्रजनन प्रक्रिया आदिबाट प्रजनन प्रक्रिया हुन्छ भने है बताइदिने। यस्तो गर्न सकिन्छ लेख्नुहोस् त। सर नमस्कार। ठिक भन्छ। ए हुन्छ हुन्छ। ल अब त्यसपछि आएर यो भयो। ए ल अब हेर्नुहोस् त, सजीवले चाहिँ आफू जस्तै सन्तान उत्पादन गर्छ। ल यहाँसम्म होइन। ल है सजीवले चाहिँ आफू जस्तै सन्तान उत्पादन गर्छ, जसलाई चाहिँ प्रजनन भन्छ भनेर बताइदिएँ। र विद्यालय नजिकै कुखुरा पालन केन्द्रमा चाहिँ लघु भ्रमण लगेर है कुखुराको अन्डा है साना चल्लाहरू माउ अवलोकन गराउने है। त्यसरी गाई भैँसी मानिस लगायत चाहिँ बच्चा जन्माएर चाहिँ प्रजनन प्रक्रिया हुन्छ भनेर बताउनु। बिरुवामा चाहिँ बिउ पात फुल कण्ड आदिबाट चाहिँ प्रजनन प्रक्रिया हुन्छ भनेर बताइदिने। यति लेखेपछि पुग्छ है, किन भन्दा त्यो धेरै डिटेल हेरेर समय पनि पुग्दैन। ल अब त्यसपछि अर्को क्रियाकलाप नम्बर 6, एउटा क्रियाकलाप गर्ने अब सकिएको छ। क्रियाकलाप नम्बर 6मा चाहिँ ल स्मार्ट टिभीमा है अथवा प्रोजेक्ट के त ल्यापटपमा प्रोजेक्टरको सहायताबाट भन्ने पनि हुन्छ। स्मार्ट टिभीमा के त भन्दा स्मार्ट टिभीमा चाहिँ के को सहायताबाट स्मार्ट टिभीमा है सजीव सरी स्मार्ट टिभीमा चाहिँ ल जीवन प्रक्रियासँग सम्बन्धित है जीवन प्रक्रियासँग सम्बन्धित है प्राथमिक तहलाई मेल खाने, प्राथमिक तहलाई मेल खाने स्मार्ट टिभीमा चाहिँ जीवन प्रक्रियासँग सम्बन्धित प्राथमिक तहलाई चाहिँ मेल खाने भिडियो सामग्री है भिडियो सामग्री स्मार्ट टिभीमा चाहिँ जीवन प्रक्रियासँग सम्बन्धित प्राथमिक तहलाई चाहिँ मेल खाने भिडियो सामग्री चाहिँ प्रदर्शन गरी विद्यार्थीहरूलाई अवलोकन गर्न लगाई है विद्यार्थी अवलोकन गर्न लगाई स्पष्ट नभएका विषयवस्तुलाई है स्पष्ट नभएका है विषयवस्तुहरूलाई है थप पृष्ठपोषण प्रदान गर्दै है थप पृष्ठपोषण प्रदान गर्दै प्रश्न पारिने। ल अब यसरी चाहिँ के हुन्छ भन्दा है क्रियाकलाप नम्बर 5मा सजीवहरूले आफै जस्तै सन्तान उत्पादन गर्छन् है, जसलाई चाहिँ के त प्रजनन यो कुरा बुझ्नु होला। अनि त्यसपछि एउटा आइसिटीसँग सम्बन्धित क्रियाकलाप है, जसमा चाहिँ जीवन प्रक्रियासँग सम्बन्धित प्राथमिक तह मेल खाने है, फेरि जीवन प्रक्रियामा त अब यो मावि माथि माथि कक्षाको छुट्टा छुट्टै भिडियो चाहिँ हुन्छ होइन, यो प्राथमिक तहसँग मेल खाने भन्दा पनि हुन्छ है। अनि त्यसपछि यो भयो है। ल अब ल यसरी है अब निष्कर्ष हेर्नुहोस्, यसरी प्राथमिक तहका विद्यार्थीहरूलाई है प्राथमिक तहका है विद्यार्थीहरूलाई है हामीले के के गरियो त भन्नुहोस् त, ल छलफल गरियो है, प्रश्नोत्तर गरियो, प्रदर्शन है, प्रदर्शन, अनि त्यसपछि व्यावहारिक उदाहरणहरू, साथै आइसिटी भनेको स्मार्ट टिभी, आइसिटीको प्रयोग गरेर के हो त भन्दा सहजीवनको सरी प्रयोग गरेर है जीवन प्रक्रिया भन्ने पाठ है, जीवन प्रक्रिया भन्ने पाठ सिकाइ सहजीकरण गर्न, जीवन प्रक्रिया भन्ने पाठ सिकाइ है सहजीकरण गर्न है, सिकाइ सहजीकरण गर्न, सिकाइ सहजीकरण गर्न, सहजीकरण गर्न सकिन्छ। ल यसरी चाहिँ निष्कर्षमा चाहिँ लेख्नु होला है। ल यस्तै यस्तै हो। तपाईँले चाहिँ अब मैले यस्तो गरेँ, हजुरले चाहिँ थप घट गर्न सक्नुहुन्छ, कतिपय चाहिँ हजुरले यसमा चाहिँ थप्न सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ है। मैले चाहिँ लगभग चाहिँ ठिकै ठिकै भएछ होला भन्नाले त्यस्तो लामो पनि छैन होला, धेरै छोटो पनि छैन है। अब हामीले चाहिँ यसमा मार्किङ स्किममा कति नम्बरमा आउँछ, अनि त्यसपछि आएर चाहिँ होइन, अनि समय हामीसँग कति छ त्यसमा चाहिँ भर पर्छ। अब 10 नम्बरमा आयो भने यति त गर्नुपर्छ है, अनि अब 5 नम्बरमा आयो भने अझै यसलाई छोटाउन सकिन्छ है। त्यो तरिकाले चाहिँ हामीले लेख्नुपर्छ। ल अब सर्टकट है, अहिले के के गर्छ है, सर्टकट चाहिँ सम्झनाको लागि मात्रै है, सम्झने तरिकाको लागि मात्रै है, सम्झने तरिकाको लागि मात्रै हो सर्टकट चाहिँ। पहिलो क्रियाकलाप हामीले के गरेको थियौँ है, क्रियाकलाप एकमा, क्रियाकलाप नम्बर एकमा चाहिँ अलिकति व्यवहारिक दृष्टान्तहरू दिएर गरेको थियौँ नि त। विद्यार्थीको भोक सम्झाउँदै, विद्यार्थीलाई है भोक सम्झाउँदै, भोक सम्झाउँदै है खाना चाहिने, खाना चाहिन्छ भन्ने चाहिँ क्रियाकलाप गरेको थियौँ होइन। ल अनि क्रियाकलाप नम्बर दुईमा हामीले के गर्यौँ, क्रियाकलाप नम्बर दुईमा चाहिँ ल खाएको खाना जुन चाहिँ खाएको खाना छ, खाना टुक्रिएर शक्ति उत्पादन हुने प्रक्रिया है श्वास प्रश्वास, श्वास प्रश्वास भनिन्छ भन्ने क्रियाकलाप गरेको थियो है। क्रियाकलाप नम्बर दुईमा। क्रियाकलाप नम्बर तिनमा के गरियो, रक्त सञ्चार, रक्त सञ्चारको चाहिँ तालिका है, मानव रक्त सञ्चार चाहिँ मानव रक्त सञ्चार है प्रणालीको तालिका, त्यो प्रणालीको चित्र, चित्र प्रदर्शन गर्दै परिवहनको छलफल, परिवहनको क्रियाकलाप गरेको होइन। ल अनि क्रियाकलाप नम्बर चारमा हामीले के गर्यौँ, निष्कासन प्रक्रिया, निष्कासन प्रक्रिया दृष्टान्तमा के गर्यौँ, टोइलेट जानुको कारण, टोइलेट जानुको कारण, विद्यार्थीलाई बेला बेलामा टोइलेट जानुको कारण के होला भन्ने प्रश्न सोध्ने। पाँच नम्बरमा के गरेको थियौँ हामीले है, प्रजननसँग सम्बन्धित गरेको थियौँ, जसमा चाहिँ लघु के त लघु भ्रमण थियो, लघु भ्रमण है, कुखुरा पालन केन्द्र है, त्यो काइनेटिक लर्नरहरूले यसबाट सिक्छ। छ नम्बरमा के थियो, स्मार्ट टिभी, यो भनेको के हो, आइसिटीको प्रयोग। ल यस्तै चाहिँ यो चाहिँ मैले सम्झिनको लागि चाहिँ गरेको है। त्यसको मेन थिम, मेन चाहिँ कन्टेन्ट चाहिँ, मेन चाहिँ के भन्छ थिम चाहिँ गरिसकेपछि अनि यसको चाहिँ अरू चाहिँ गइहाल्छ है। अनि त्यसको त आफैले चाहिँ ल्याङ्ग्वेज यताउता बनाउन सकिन्छ है। ल यहाँसम्मको विषयवस्तु सक्नुभएको छ कि छैन, अनि त्यसपछि अब के भन्छ सक्नुभएको छ कि छैन, अनि बुझ्नुभएको छ कि छैन है। ल है च्याट बक्समा चाहिँ लेख्नु होला। सो एकदमै नयाँ साथी हुनुहुन्छ, एकदमै है, हजुरलाई धेरै स्वागत छ है। म चाहिँ अलिकति बिरामी परेर त्यति राम्रो धेरै एकदम एक्टिभ हुन सकिरहेको छैन कि, साउन्ड चाहिँ एकदम समस्या भइरहेको थियो, अहिले ठिक हुँदैछु है। ल सक्नुभयो, सक्नुभयो कि सक्नु भएन? ल भगवती लाउसाले सकियो भनेको छ। हुन्छ, आज यति गर्छु है त। नमस्कार, शुभरात्रि, यहाँहरूको अर्पण शुभ रहोस् है। ल।